नमस्कार साथीहरू, आज म तपाईहरुलाई लिएर आएको छु एनआरसी स्टुडियोमा काइनमास्टरबाट भिडियोहरू एडिट कसरी गर्ने त। तपाईहरुलाई आज म काइनमास्टरबाट भिडियो एडिट गर्नको लागि फुल ट्युटोरियल भिडियो सिकाउँदैछु। ल अब भिडियो स्टार्टमा।
त्यसपछि तपाईहरुले देख्नुभएको छ यो अप्सन। यो अप्सनले चाहिँ तपाईहरुलाई भिडियोहरू अगाडि अगाडि सार्नको लागि, स्टेप बाई स्टेप सार्नको लागि सहयोग गर्दछ। अब तपाईहरुलाई म भिडियोमा है यो कैँचीको यो सिजरको अप्सन देख्नुभएको छ। यो सिजरको अप्सनले चाहिँ तपाईहरुलाई भिडियोहरू काट्नको लागि सहयोग गर्दछ। अब तपाईहरुले स्टेप अब यस्तो गर्यो भने trim to left play head गर्यो भने बिच अगाडिबाट काटिन्छ, trim to right play head गर्यो भने पछाडिबाट कसरी काटिन्छ भन्दा यसरी काटिन्छ है। अनि स्प्लिट एट प्ले हेड गर्यो भने बिचबाट टुक्रिन्छ। त्यसपछि स्प्लिट एन्ड इन्टरफेस फ्रेम गर्यो भने त्यो हुन्छ। त्यसपछि तपाईहरुको छ अर्को, अब देख्नुभएको छ तपाईहरुले यो अप्सन। यो अप्सनले चाहिँ तपाईहरुलाई यो स्टार्ट पोजिसन र इन्ड पोजिसनमा लाने काम गर्दछ है। तपाईहरुको भिडियो 2-3 घन्टाको हुन्छ भने तपाईहरुले लास्टमा सार्नको लागि यसरी सार्नुभन्दा राम्रो त्यसै गर्ने हुँदछ, त्यसै गर्ने हुन्छ है। त्यसपछि तपाईहरुको रहेको छ यो, यसले चाहिँ नि साउन्डहरू राम्रो गराउने काम गर्दछ, जति छ त्यति नै राख्नुहोस्। त्यसपछि रहेको छ क्लिप ग्राफिक्सको, यसले चाहिँ तपाईहरुको बिचबिचमा चाहिँ नि यस्तो इन्टरफेस राख्ने काम गर्दछ। देख्नुभएको छ, प्ले गरेर देखाउँछु, स्टारहरू खसेको। त्यसपछि रहेको छ स्पिड, यसले चाहिँ भिडियोको स्पिडहरू बढाउने घटाउने काम गर्दछ। त्यसपछि म्युट अडियो किप पिच, यसले चाहिँ बच्चाको आवाज निकाल्ने अनि त्यसपछि म्युट अडियो भनेको साउन्ड ननिकाल्ने काम गर्दछ। त्यसपछि रहेको छ रिभर्स। रिभर्सले चाहिँ नि भिडियो अगाडिबाट छ भने पछाडिबाट गराउने, तपाईँ यदि अगाडिबाट हिँड्नुभएको छ भने त्यसलाई चाहिँ पछाडिबाट हिँडेको जस्तो देखाइदिने, उल्टो भिडियो गराइदिने काम गर्दछ। त्यसपछि रहेको छ रोटेट एन्ड मिररिङ, यसले चाहिँ तपाईँहरूको भिडियोलाई चाहिँ उल्टो सुल्टो गराइदिने काम गर्दछ। त्यसपछि रहेको छ कलर फिल्टर, यसले चाहिँ तपाईँहरूको भिडियोको कलरहरू मिलाउने काम गर्दछ। त्यसपछि रहेको छ अनि एडजस्टमेन्ट, एडजस्टमेन्टले चाहिँ ब्राइटनेसहरू बढाउने घटाउने अनि कन्ट्रास्टहरू मिलाउने अनि सेचुरेसनहरू मिलाउने काम गर्दछ। त्यसपछि रहेको छ इक्यू, इक्यूले चाहिँ नि यो तपाईँ युज नगर्नुहोस्, युट्युबरहरूको लागि चाहिँ नि हल्का राम्रो हुने छैन। त्यसपछि रहेको छ तपाईँहरूलाई मैले यो भोल्युम इन्भल्भको नि बुझाइसकेँ, रिभर्बको नि अघि नै बुझाइसकेँ। भोइस चेन्जरले चाहिँ नि भोइसहरू चेन्ज गर्ने काम गर्दछ। तपाईँलाई मन परेको भोइस चुज गरेर भोइस चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ यो, यसले चाहिँ नि भिग्नेटले चाहिँ नि ब्याकग्राउन्डहरू, फोटोको ब्याकग्राउन्डहरू मिलाएर चेन्ज गर्ने काम गर्दछ। त्यसपछि रहेको छ एक्सट्र्याक्ट अडियो, एक्सट्र्याक्ट अडियोले चाहिँ तपाईँहरूको अडियो जोड्ने काम गर्छ। अहिले म यो डिलिट गर्दछु है। अब हामी जान्छौँ यतापट्टि, सबै भएको छ। अनि त्यसपछि तपाईँहरूले सबै भिडियो एडिट गरिसकेपछि तपाईँहरूले यदि सेभ गर्नु छ भने तपाईँले यहाँ गएर यो अप्सनमा क्लिक गरेर तपाईँहरूले चाहिँ नि एफएचडी, यदि तपाईँहरूले प्रिमियम गराउनु छ भने तपाईँहरूले चाहिँ रजिस्टर गरेर गर्नु सक्नुहुन्छ। एचडी, एचडी अनि 480p अनि 360p गर्नुहुन्छ भने तपाईँहरूले चुज गरेर यसरी नै मिलाएर तपाईँले गर्न सक्नुहुन्छ। अनि यो हाई गराउनु कि कति बिट रेटको गराउने भिडियो तपाईँहरूले त्यति नै गरेर गराउन सक्नुहुन्छ है, यसरी नै। अनि त्यसपछि तपाईँले एक्सपोर्ट गरेर भिडियो सेभ गर्न सक्नुहुन्छ।